नमस्कार, आर्टिस्ट खबरको यो रिपोर्टमा आज हामी अशोक दर्जीलाई लिएका छौँ।
नमस्कार, म अशोक दर्जि हो। तपाईँहरूलाई अब गीत सुनाउँदैछु। धन्यवाद।
फरक किसिमको गायन कला भएका भाइरल बोय अशोक दर्जीले पहिलो स्टेज कार्यक्रम सम्पन्न गरेका छन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीत गाएपछि उनको माग धेरै ठाउँमा छ। यसैबीच बुधबार राजधानीको लगनखेल स्थित आर्मी ग्राउन्डमा अशोक र गायक तथा सङ्गीतकार टंक बुढाथोकीले लाइभ प्रस्तुति दिए, जहाँबाट सयौंको वाही वाही पाए।
सबैले अशोकको हौसलाको लागि ताली बजाइदिनुहुन्छ। साथीभाइ बहिनीहरूले पनि गाइदिनुहुन्छ हामीसँगै। ताली बजाइदिनु सबैजनाले।
दशौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको उद्घाटन समारोहमा प्रस्तुति दिन गएका अशोक र टंकलाई खेलकुद मन्त्री जगत विश्वकर्माले नियालिरहेका थिए। उनले सानै उमेरमा यति ठूलो कला भएको भन्दै प्रशंसा समेत गरेका थिए। साथै उनले प्रस्तुति दिइसकेपछि अशोक र टंकलाई मायाको चिनो दिँदै सम्मान गरे। साथै प्रदेशबाट आएका विभिन्न विद्यालयका खेलाडीहरूले अशोकले जब गीत गाउन थाले तब अशोक अशोक भन्दै हुटिङ गरिरहेका थिए। अशोकले गीतलाई ट्र्याकमा गाउँदै गर्दा केही तलमाथि हुन पुगेको थियो, तर टंकले सच्याउँदै गाएका थिए। पहिलो स्टेज कार्यक्रम भएकोले पनि अशोकलाई ट्र्याकमा गाउन केही समस्या परेको देखिन्थ्यो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने फेरि आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने।
कार्यक्रम सकेपछि आर्टिस्ट खबरसँग कुराकानी गर्दै टंकले अशोकको पहिलो स्टेज कार्यक्रम नै नेपाल सरकारको लोगो भएको ब्याज लाएर गर्न पाउँदा निकै खुसी लागेको बताए। साथै उनको प्रतिभालाई खेलकुद मन्त्रीले नियाल्नु पनि ठुलो उपलब्धि भएको उनको भनाइ थियो।
यो अशोकको स्टेज जीवनको स्टेज कार्यक्रमको पहिलो कार्यक्रम हो यो, होइन? जसमा पनि उसले पहिलो ब्याज लाउँदाखेरि नेपाल सरकारको लोगो भएको लाउनु पाएको छ। यो चाहिँ सबैभन्दा ठुलो खुसीको कुरा हो।
अशोकले सबै कुरा सोच्न सक्दैनन्। उनले तपाईँलाई कसले मायाको चिनो प्रदान गर्यो भन्दा प्रधानमन्त्री भनिरहेका थिए, तर उनलाई खेलकुद मन्त्रीले मायाको चिनो दिएका थिए। कसले दिनुभएको थाहा छ तपाईँलाई? कसले दिएको?
प्रधानमन्त्री।
प्रधानमन्त्रीले? के?
केपी हो।
अहिले अशोकका लागि स्टेज कार्यक्रमहरू बढ्ने क्रममा छन्। अबको केही दिनमा टंकले अशोकलाई विदेशका केही देशहरूमा साङ्गीतिक कार्यक्रमका लागि लैजाँदैछन्। अशोक जुन जुन ठाउँमा पुग्छन् त्यहाँ अशोकको क्रेज निकै ठुलो देखिन्छ। अशोकसँग तस्बिर खिचाउनका लागि भिडभाड नै हुन्छ। हेर्नुहोस्, उनले लाइभ प्रस्तुति दिइसके पछाडि उनीसँग तस्बिर खिचाउनका लागि भएको भिडभाडको यो दृश्य।
तल तल आउनु ल। यहाँ मन्त्रीज्यूसँग।
जानकारी म गराउन चाहन्छु कि अब हाम्रो यो अगाडिपट्टि सानै भए पनि चिया नास्ताको व्यवस्था गरिएको छ, त्यहाँ सहभागी भइदिनु होला। र जोसँग झन्डा रहेका छन् हाम्रा खेलाडी भाइ बहिनीहरूले यो पताका स्टेजको अगाडि ल्याएर राखिदिनु होला।
Bye, thank you.
स्टेजको बायाँ साइडमा सानो जलपानको व्यवस्था गरिएको छ, त्यसमा सबै भाइ बहिनीहरू र आमा सबैजना सम्पूर्ण उपस्थित भइदिनु।
भाइ भाइ।
नम्बर कति रे टङ्कजी?
98510
98
510
510।
प्रदेश नम्बर 1 का खेलाडीहरूले माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा सुनुवारज्यूलाई सलामी अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी प्रदेश नम्बर 2 का खेलाडीहरू अगाडि बढ्ने क्रम रहेको छ।
प्रदेश नम्बर 1 का खेलाडी साथीहरू।